हेलो गाइज एन्ड नमस्ते, के छ हजुरलाई? मलाई त ठिक छ र होप के हजुरलाई पनि ठिक छ। र आज चाहिँ हाम्रो डे कुन चाहिँ ब्लग हो है, कुनवाला ब्लग हो यो हजुरलाई थाहा भइसक्यो होला। यदि छैन भने हिजो अस्तिको ब्लग पनि हेर्नुहोस् अनि हजुरलाई थाहा भइहाल्छ कुन चाहिँ ब्लग हो भनेर है। र आज मैले खासै केही सोचेको त छैन, 3-4 बजिसक्यो है। अब हेरौँ आजको ठाउँ कहाँ गइन्छ, सायद त्यो हजुरहरूले थम्बनेल टाइटलमा पनि हेरेर थाहा भइसक्नु होला, नपाएको छ भने फेरि हेर्नुहोस् होइन। र के के भयो त है, दिनमा त खासै केही भएन, म यहीँ थिएँ, आफ्नै काम गरेँ होइन। अहिले पनि होटलमै काम गर्दै थिएँ। अब यहाँपछि चाहिँ अब म निक्लिँदैछु होइन। अब कहाँ जान्छु त्यो चाहिँ हजुरहरू अब हेरेर जानुहोस्, कुन कुन बाटो जान्छु, कसरी के कहाँबाट मैले स्टार्ट गर्छु, सबै स्टार्ट त मैले यहीँबाट गरेँ र के के देखाउँछु यो सबैले हजुरहरूले हेर्दै जानुहोस्। र लास्टसम्म हेरेर कुनै पनि चिजको हेरेपछि लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु है। र के छ सुझाव त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। Now I am starting my vlog from here. अब कहाँ के हुन्छ हेर्दै।
ल गाइज है, अब आजको ब्लग चाहिँ हजुरको लागि के स्पेसल हुनेछ भने होइन, मैले अब हजुरलाई पहिले भनेको थिएँ थम्बनेल र टाइटल हेरेर पनि थाहा पाउनु भयो होला भनेर होइन। र फिलहाल चाहिँ म पृथ्वी चोक छु है। अब पृथ्वी चोकबाट पोखराको नजिकै बस्नुहुन्छ होइन, मतलब पोखरामा बस्नुहुन्छ र पोखराको नजिकै फ्रीमा, फ्री अफ कस्ट हजुरलाई स्विमिङ पुल चाहिएको छ भने चाहिँ नेचुरल है, नेचुरल स्विमिङ पुलमा चाहिँ म हजुरहरूलाई लाँदैछु होइन। पोखराको मेन मुटु पृथ्वी चोक। अब यता स्याङ्जा, यता महेन्द्र पुलतिर जाने बाटो र सिधै जानुहोस् यहाँबाट। यहाँबाट चाहिँ सिधै गयो भने लेक साइड हुँदै हामी स्विमिङ गर्न जाने बाटो यो चाहिँ सभागृह चोक हो है। अब हजुरहरू हेर्दै आउनु होला, मैले कुन कुन बाटो भनेको छु होइन, त्यही त्यही बाटो लेक साइडतिर जाने बाटो। अब लेक साइड जाने बाटो हजुरहरूलाई थाहा छ भने हजुरहरू त्यही बाटो जान सक्नुहुन्छ। चाहिँ अब हामी सिधै चोक हुँदै ठ्याक्क जिरोमा आएछौँ। जिरोबाट पनि फेरि राइट होइन कि लेफ्ट होइन कि सिधै है, राइट लेफ्ट नमोडिकन सिधै अझै सिधै जानुहोस्। ल अब उता जानुभन्दा पहिला है, पहिला तेल पेट्रोल छैन भने यहाँ बराल ओइलमा हालेर जान सक्नुहुन्छ है। किन मैले यो भनेको भने यहाँबाट तलतिर चाहिँ हजुरहरूले पेट्रोल पम्पहरू पाउन सक्नुहुन्न। ओके, यसै गरी हामी चाहिँ फिलहाल चाहिँ जरेबर आयौँ है। बाटो रमाइलो छ, रमाइलो गर्दै घुम्दै फिर्दै जानुहोस् है, रमाइलो लाग्छ। अलिकति तलबाट यहाँ दिगोबाट यहाँबाट छिरे पनि हुन्छ है, यहाँबाट छिरे पनि, तर म यहाँबाट नछिरिकन डाइरेक्ट हल्लन चोक जान्छु। हल्लन चोकबाट अब सिधै तल गयो भने चाहिँ हजुरको फेवा लेक हेर्न सकिन्छ होइन। त्यहाँबाट गएर हजुरहरू लेफ्टतिर जानुभयो भने चाहिँ फेरि अरू हामी खास यता लेफ्टतिर जाने होइन, हजुरहरू मन्दिर जाँदा त्यता जान सक्नुहुन्छ, तर हामी अहिले राइटतिर गइन्छ है। ल एक्चुअल मैले हजुरलाई ठाउँ त भनेको थिइनँ होइन, एक्चुअल कहाँ हो त यो भनेर हजुरहरूले थाहा पाउनको लागि चाहिँ घाँटी सिनाभन्दा अलिकति माथि पर्छ है। आजको स्पेसल ब्लग भनेको स्विमिङको ब्लग हुनेछ र त्यसमाथि मोटो ब्लग है। म अब चाहिँ यो ब्लग चाहिँ स्कुटरबाट अब धेरै जसो खिच्ने छ, त्यसरी म हिँडिरहेको छु होइन। हजुरहरूलाई बाटो अब कति मिनटमा चाहिँ हामी वहाँ पुगिँदो रहेछ त्यो पनि हेरौँ होइन। अब बाटोमा को को भेटिन्छ, के के हुन्छ। बलगढी भन्छ है यो ठाउँलाई चाहिँ। र ठ्याक्क यो ठाउँबाट हेर्दै हेर्दै फेवातालको छेउछेउ हजुरहरू सर घुम्दै जान सक्नुहुन्छ है। वाह, लुक एट गाइस, लुक एट है, कस्तो दामी देखिरहेछ। यहाँभन्दा अगाडिको फेवातालको फुल भनेर चाहिँ मैले यो ठाउँको फुलको बारेमा खिचिरहेको थिएँ होइन, ड्रोन सुट हानिरहेको थिएँ। हजुरहरूले माथिको बटनमा आई बटनमा आएको हुन्छ, त्यो पनि हेर्न सक्नुहुन्छ है। ल हजुरहरूले येल्लो पुल आउनु भएको छैन भने मैले ठ्याक्कै यहाँबाट चाहिँ जानुपर्छ भनेको थिएँ होइन। अब येल्लो पुलको बारेमा पनि हजुरहरूलाई हेर्न चाहनुहुन्छ भने मैले आई बटनमा चाहिँ येल्लो पुलको पनि ब्लग राखिदिएको छु है, पोखराको भाइरल येल्लो पुल भनेर माथि माथि हेर्न सक्नुहुन्छ, हजुरको पपअप गरेको छ होला है। ठ्याक्क त्यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ है। एउटा बेस्ट आइडिया भनेको चाहिँ अब पोखराको लेक साइडमा टक्क आउने, लेक साइडमा आएपछि हजुरले साइकल चाहिँ भाडामा पाउनुहुन्छ 1 घन्टा 2 घन्टाको लागि होइन। अनि त्यसरी टाइम म्यानेज गरेर पनि आउन सक्नुहुन्छ। उता साइकलको रमाइलो पनि लिन सक्यो, उता पौडी खेलेर पनि रमाइलो गर्न सक्यो होइन। ल है गाइस, बाटो चाहिँ सरल रहेछ है, एकदम खुसी लाग्यो, राम्रो बाटो है। यतिको बाटो भनेको बेस्ट हो होइन। यता चाहिँ पौडी खेल्न मात्रै होइन कि हजुरहरू टिकटक सिकटक आएर बनाउन पनि राम्रो हुन्छ है।
यता पनि खोला, यता पनि खोला है, टक्क बिचमा पुल, वा चाक्लो है। एक वर्ष अगाडि त यहाँ खासै थिएन यस्तो बाटोहरू, र यो टाइममा चाहिँ जस आहा सल्ल है। त्यति बेला आउँदा त एकदम टाढा जस्तो लागिरहेको थियो होइन। ठ्याक्क घाँटी छिनेको बजार आयौँ होइन। अब ठ्याक्क यो नजिकै हो, यो चाहिँ बजार हो है। अब त्यहाँ माथि माथि पनि गाउँहरू छ होइन। अब यही बाटो हुँदै हामी पनि भन्ज्याङ, पञ्चासे, यानि कि भन्ज्याङ हुँदै मेरो गाउँ पनि जान सकिन्छ है। र म लाइफमा चाहिँ सिर्फ एकचोटि मेरो जो पञ्चासेको ब्लग हेर्नुभएको छ होला, त्यसमा त मैले सायद देखाएको त छैन माथिल्लो झरेको चाहिँ, तर म त्यही टाइममा मात्रै त्यो बाटो झरेको थिएँ होइन। अब यहाँबाट यताउति झुक्किनु होला, सिधा पहिला यो पुलमा आउनुहोस् है। यो पुलबाट अब पौडी खेल्न जाने चाहिँ अब यो दुवै साइडमा छ है। हामी तलतिर गए पनि खोला छ, यता माथि पनि खोला छ होइन। तर अहिले एकदम चलपल खोला भनेको चाहिँ कता हो भने म त देखाउँछु है त। यहाँबाट कता कता गइन्छ होइन, त्यो हेर्न सक्नुहुन्छ। हामी चाहिँ माथितिर गइन्छ है। बाटो चाहिँ यति चाहिँ अलिकति ठिकै छ है, राम्रो छ जानु ल। खासै धेरै टाढा छैन, हजुरहरू पनि हेर्न सक्नुहुन्छ है। घटाउनु पनि छ, अलिक स्लो राइड गर्नु होला। अब लगभग 4-5 बजीसम्म पनि घाम त लागिराखेको रहेछ है। त्यो चाहिँ यही हो है। ल गाइस हेर्नुहोस् कस्तो छ बाटो है। यो माटो फेरि एकदम चिप्लो हुन्छ, त्यही भएर ध्यान दिएर चलाउनु होला। कुरो सिकारु हुनुहुन्छ भने चाहिँ यो बाटो चाहिँ नआउनुहोस् है। गाइस ल अब चाहिँ हामी चाहिँ यहीँ पार्किङ गरौँ है, यही ठाउँमा चाहिँ पार्किङ गरेर। गाइस अब है हामी चाहिँ ठ्याक्क यो एरियामा चाहिँ पार्किङ गऱ्यौँ होइन। अब यो पार्किङ गरेपछि यहाँबाट चाहिँ अब यताबाट ठ्याक्क छिर्ने ठाउँ छ, त्यहाँबाट छिरेर हामी खोलातिर जान्छौँ। ल यसरी जाउँ गाइस, जाऊँ। ल सर योबाट आउनुहोस्। अब टक्क यहाँ आउँदा चाहिँ हाम्रो दाइको चाहिँ रेस्टुरेन्ट छ होइन, टक्क रेस्टुरेन्टमा आएर बस्न पनि सक्नुहुन्छ। वाउ, खोला चाहिँ एकदम बढिरहेछ होइन, माथिबाट सर्र आइरहेछ होइन, माथिबाट यस्तो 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 बग्दै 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 तलसम्म छ है। यही हो, हजुरहरू चाहिँ नेचुरल है, नेचुरल तरिकाले बात गर्न सक्नुहुन्छ होइन। ल उता माथिबाट यो तलसम्म सर्र। अब यो ठाउँ अब उहाँ त्यो ठाउँ है मेन पौडी खेल्ने होइन। अब कति गहिरो छ के छ त म नापेको छैन होइन। एनिवे यहाँ मान्छेहरू भइरहेको छन् होइन, हजुरहरूले त्यहाँ पनि सोध्न सक्नुहुन्छ कति गहिरो छ के छ कसो छ होइन। अब एक्चुली यो ठाउँको चाहिँ टक्क सर्र लाएर ड्रोन सुट हान्दा चाहिँ एकदम रमाइलो होला जस्तो छ। ल गाइस है, फिलहाल चाहिँ म यो डाँडाको टुप्पोमा छु है, यानि कि यता पनि पौडी खेल्ने ठाउँ छ होइन, यहाँ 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 उता जतासुकै हजुरहरू पौडी खेल्न सक्नुहुन्छ होइन, एकदम बेस्ट छ। तर यहाँ पौडी खेल्न चाहिँ अलिकति पौडी खेल्न जानेको होइन, र अलि पौडी खेल्न जानेको अथवा पौडी खेल्न जानेको साथीसँग आउनु है, कि त आफै जानेको हुनु पऱ्यो होइन, कि त साथीसँग चाहिँ यदि पौडी खेल्न सक्नुहुन्छ भने you can come here है, नत्र चाहिँ अलिकति रिस्क छ, रिस्क है। मजा त मजा हुन्छ, नेचुरल हो, नेचुरल हो होइन, त्यही भएर एकदम मजा त हुन्छ, तर एकदम रिस्क छ, त्यो रिस्क चाहिँ आफै मेन्टेन गर्नुपर्छ है। मैले चाहिँ हजुरलाई यो ठाउँमा छु, फ्रीमा आउन चाहनुहुन्छ भने मात्रै भनेको, अब रिस्क लिने नलिने त त्यो हजुरहरूको चोइस। मान्छेहरू माथि माथि गएर पनि पौडी खेल्छन् है, माथि माथि पनि फलाउँछन् होइन, अब कता कता फलाउँछन् एक्चुअली त्यो त मलाई थाहा भएन होइन। र मैले अहिले लगभग 5 बजिसक्यो, घाम गइसकेको होला भनेर अब मान्छेहरू हुन्न यो ठाउँ मात्रै हो भनेर देखाउन आएको थिएँ, तर यहाँ स्टिल अझै पनि छन् होइन, घाम पनि लागिरहेको छ होइन, अहिले मात्रै यसो छेकेको नत्र एकदम लागिरहेको छ। ओके हेरौँ अब ड्रोन सुट हानेर हेरौँ न कस्तो हुँदो रहेछ है। ल गाइस है, अब हामी चाहिँ यो घाँटी छिना, यसलाई स्पेसली घाँटी छिना, यो खोलाको नाम चाहिँ के भन्छ? हो ल, यो खोलाको नाम चाहिँ हर्पनबाट आएको अरे होइन। अब घाँटी छिना, स्पेसली घाँटी छिना भनेपछि हजुरले स्पेसल थाहा पाउनुहुन्छ। घाँटी सिनेमा आएर पनि सोध्न सक्नुहुन्छ होइन, कहाँ तिम्रो पौडी खेल्ने ठाउँ भनेर, अथवा म ड्रोन सुटबाट पनि हजुरलाई देखाइहाल्छु होइन, हिँडेर पनि देखाउँछु। दुइटै देखाएपछि हजुरलाई कुनै प्रब्लम त हुँदैन र त्यसरी प्रब्लम नभएपछि हजुर स्योर आउनुहुन्छ भन्ने चाहिँ मलाई एकदम आश छ होइन। र फिलहाल चाहिँ अब मैले हजुरलाई ड्रोन सुट पनि देखाइसकेँ र यहाँ आएर पौडी खेल्न चाहिँ एकदम बिन्दास तरिकाले सक्नुहुन्छ। यति भन्दै अब यहाँपछि चाहिँ म डाइरेक्ट होटलमा गएर रुमतिर जान्छु and see you in next vlog guys.